2017 भनेर मैले यहाँ लेखेको छु। यो उहाँको चाहिँ जन्ममिति हो है। अब यति भइसकेपछि उहाँको जन्ममिति यहाँ आयो। उहाँको जन्म हाम्रो छिमेकी जिल्ला भोजपुरमा भएको थियो है, तपाईँहरूलाई यो थाहा छ। अब त्यसपछि हामीले अब थोरै समय भएकोले गर्दा धेरै डिटेलमा जाने समय छैन हामीसँग। थोरै समय भएकोले गर्दा मैले उहाँको परिचयको क्रममा अघि भनियो हामीले कृतिहरू, उहाँका कृतिहरू, त्यसमाथि पनि उहाँका थुप्रै कृतिहरू छन्। त्यसमा पनि हामी चाहिँ यो हरिनन्द र माटो कविता पढ्ने सुरसार कसेका कारणले गर्दा कवितासँग सम्बन्धित कृतिहरू मात्रै मैले यहाँ लेखेको छु है तपाईँहरूलाई। कविता कृतिहरू, उहाँका कविता कृतिहरू चाहिँ अहिलेसम्म 5वटा कविता कृतिहरू छन्। त्यहाँ तपाईँहरूको पाठ्य पुस्तकमा 4वटा मात्रै हेर्दा होला, त्यो पुरानो पाठ्य पुस्तक रहेछ। उहाँको गत साल मात्रै एउटा चाहिँ नि यारी भन्ने कविता सङ्ग्रह प्रकाशित भएको छ र उहाँको पहिलो कविता सङ्ग्रह 2053 सालमा प्रकाशित भएको थियो, त्यो हो सुम्निमाको तस्बिर। दोस्रो कविता सङ्ग्रह थियो दाजै कविता गाउँमै छ। त्यस्तै तेस्रो कविता सङ्ग्रह उहाँको सीमान्त सौन्दर्य र चौथो थियो आगोले जन्मोत्सव मनाउँदैन। हो, यो कविता सङ्ग्रहभित्र संरचित छ हरिनन्द र माटो कविता, जुन कविता भोलि हामी पढ्छौँ। आज चाहिँ हामी उहाँको परिचय खण्डमा यति भनौँ, आगोले जन्मोत्सव मनाउँदैन जुन 2072 सालमा प्रकाशित कवि भूपाल राईको कविता सङ्ग्रह हो। यो कविता सङ्ग्रहभित्र सङ्ग्रहित एउटा कविता चाहिँ के हो त भन्दा हरिनन्द र माटो कविता पनि हो। यति बुझौँ। अर्को गत साल मात्रै कवि भूपाल राईको एउटा चाहिँ कृति आएको छ, कविता कृति, त्यो हो यारी। यारी भनेको के हो जान्नुहुन्छ?
थाहा छैन सर, भनिदिनु।
यारी शब्दको अर्थ थाहा छ?
थाहा छैन सर।
पानी मिठो यारी खोलाको भन्छ।
यारी भनेको दोस्ती, दोस्ती, मित्रता है, हो यस्तो अर्थ दिन्छ।
ए।
अब त्यो कुरा झल्काउने प्रकृतिबाट यसमा आएको छ। थुप्रै चाहिँ यसमा विषयवस्तुहरू छन्। अब यति भनिसक्दा कविको परिचयभित्र मैले तिनवटा चारवटा कुराहरू भनेँ। पहिला उहाँको तस्बिर देखाएर मैले तपाईँहरूलाई उहाँको जन्म मिति, जन्मस्थान, उहाँको अहिलेको आबद्धता बारेमा बताएँ, ठिक छ। दोस्रो चरणमा यो हामी कविता पठन गरिराखेको कारणले गर्दा उहाँका कविता सङ्ग्रहहरूको बारेमा मैले तपाईँहरूलाई के गरेँ, जानकारी गराएँ।
क्लासमा छु, क्लासमै छु म यता। म छैन नि, अलि
अनि उहाँ प्रसिद्ध कवि हुनुहुन्छ, उहाँले थुप्रै सम्मान तथा पुरस्कारहरू प्राप्त गर्नुभएको छ।
हजुर लभर भन्छ।
त्यसमध्ये रेडियो नेपालबाट 2049 सालमा आयोजना गरिएको उत्कृष्ट गीतकारको उपाधि पनि उहाँले जित्नु भएको छ।
हजुर ए जानु थियो, जाने हो कि सुन्नु भएन त?
त्यस्तै दोस्रो पटक 51 सालमा वातावरण पत्रकार समूहद्वारा आयोजित चाहिँ गीतकार प्रतियोगितामा उत्कृष्ट गीतकारको चाहिँ उपाधि चुन्नु भएको छ।
हजुर हो, कलेज एकछिनमा निस्किन्छ नि त।
त्यस्तै विशिष्ट सम्मान प्राप्त गर्नुभएको छ। त्यसै गरी अक्षराई रसिक साहित्य प्रतिष्ठानले उहाँलाई सम्मानित गरेको छ। यलम्बर प्रतिष्ठानबाट सम्मानित हुनुभएको छ। किराँत राई सांस्कृतिक कलाकार सङ्घ काठमाडौँबाट पनि सम्मानित हुनुभएको छ। कवि भूपाल राई यस्ता खाले विशेष विभिन्न किसिमका विधागत र विशिष्ट सम्मानबाट पनि सुशोभित हुनुभएको छ। मैले यो खण्डमा यति भने तपाईँले बुझिराख्नु भएको छ है, ठिक छ।
हजुर।
अब यसपछि हामी यहाँ जान्छौँ। समय छोटो, अघि नै मैले भने समय छोटो भएकोले गर्दा डिटेलमा जान सकेनौँ। यो खण्ड हामीले भ्यायौँ। अब म तपाईँहरूलाई लान्छु कवि भूपाल राईका कवितागत प्रवृत्तिहरू। अब तपाईँहरू भन्नुहोस् त, यो प्रवृत्ति भन्नाले के बुझ्नुहुन्छ? अलिकति भन्नुहोस् त।
विशेषता, विशेषता।
विशेषता, ठिक छ। अरू पनि के छ थप विशेषता बाहेक केही छ?
त्यही हो। खै।
छ वैशिष्ट्य, ठिक हो। भनेको यसमा चाहिँ हामी के कुराको अध्ययन गर्छौँ भने कवि भूपाल राईका कवितागत भनेपछि कवितामा पाइने विशेषताहरू के हुन्, विशिष्टताहरू के हुन्, अरू कविभन्दा थुप्रै कविहरू हुनुहुन्छ, अरू कविभन्दा कवि भूपाल राई के कुराले विशिष्ट हुनुहुन्छ अथवा उहाँको मुख्य विशेषता चाहिँ के हो त भन्ने कुरा यसमा अध्ययन गर्छौँ। यसमा पनि मैले सामान्य शब्दपत्तीको युज गरेको छु। यो माथिल्लो तह भएकोले गर्दा धेरै चिज प्रयोग गर्ने भन्दा पनि सिम्बोलिक रूपमा प्रयोग गर्ने भन्ने भएर त्यो ल्याइदिनु छ भएर मैले चाहिँ यो थोरै शिक्षण सामग्रीबाट तपाईँहरूलाई धेरै कुरा थोरै समयमा धेरै दिने कोसिस मेरो हो।
यहाँ छ।
अब मेरो यो तेस्रो उसले चाहिँ म तपाईँहरूसँग टाँस्दैछु।
यहाँ मैले लेखेको छु प्रगतिवादी उहाँको विशेषतामा है। अब तपाईँहरूले यो शब्द देख्दै गर्दा के मनमा आयो अथवा तपाईँले प्रगतिवादी भन्दै गर्दा के बुझ्नुहुन्छ भन्नुहोस् त कसैले भोलिन्टरली?
प्रगतितिर उन्मुख,
प्रकाश सर
हजुर।
भन्नुहोस् त, प्रगतिवादी भन्नाले तपाईँले के?
परिवर्तन, गतिशील, गतिशील, समय
परिवर्तन चाहने, प्रगतितिर उन्मुख, त्यस्तो होला।
एकदम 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 तपाईँहरूको बुझाइ पनि ठिक छ। यो दुईटा कुरा उहाँहरूले भन्नुभयो, तपाईँहरूले भन्नुभयो परिवर्तन चाहने होइन, अर्को चाहिँ प्रगतिशील हो। अब यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, प्रगति हुनका निम्ति, परिवर्तन हुनका निम्ति के आवश्यक छ भन्नुहोस् त? के आवश्यक छ? कसरी परिवर्तन हुन्छ अथवा प्रगति कसरी हुन्छ, परिवर्तन कसरी हुन्छ, त्यो कुरा चाहिँ यसमा बुझ्न जरुरी छ। र यो प्रगतिवादले यो परिवर्तनको चाहनालाई मुखरित गर्छ, प्रगतिशील गन्तव्यतर्फ उन्मुख गराउँछ भन्ने कुराले हामी यहाँ पढ्दैछौँ। भनेपछि प्रगतिवाद भनेको चाहिँ के हो त भन्दाखेरि यथास्थितिवादबाट केतर्फ, सुधारतर्फ, रूपान्तरणतर्फ, अँध्यारोबाट उज्यालोतर्फ, हामी भन्छौँ नि तमसोमा ज्योतिर्गमय भने जस्तो अँध्यारोबाट उज्यालोतर्फ समाजलाई लैजाने, हाम्रो चिन्तनलाई लैजाने,